हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो भिडियोको टपिक रहेको छ सामान्य ज्ञान, जसमा चाहिँ आज हामी केही महत्त्वपूर्ण क्वेसनहरू हेर्न गइरहेछौँ, जुन चाहिँ खरिदार, नासु अनि त्यसपछि कम्प्युटर अपरेटर है, स्पेसली कम्प्युटर अपरेटर सङ्घको लागि जो तयारीमा हुनुहुन्छ उहाँको लागि चाहिँ तयार पारिएको छ। सो एकदम भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला। आजको फर्स्ट क्वेसन रहेको छ, सामान्यतया प्राकृतिक स्रोतलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ है। प्राकृतिक स्रोतलाई कति भागमा विभाजन गर्न सकिन्छ? अनि 2 भनेको छ, 3 भन्छ है, अनि 4 भन्छ र 1 भन्छ हैन। अनि 3 भनेको जस्तै नवीकरणीय, अनवीकरणीय, अनन्त, त्यसरी 3वटा भन्छ हैन। र जसमा करेक्ट अप्सन हो 3 है, जसमा नवीकरणीय आउँछ, अनवीकरणीय र अनन्त प्राकृतिक स्रोत गरी 3 भागमा विभाजन गरेको छ। सबैभन्दा सानो महादेश कुन हो भनेको छ। सबैभन्दा सानो महादेश अप्सनहरू रहेका छन् युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका र अस्ट्रेलिया भनेको छ। र जसमा सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ है? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ हैन, सुन्नु भएको होला, कति उचाइमा रहेको छ भनेको छ 4500 मिटर, 3750 मिटर, 3500 मिटर या 5000 मिटर रहेको छ अप्सनहरू। यदि तपाईँलाई थाहा छ भने कमेन्टमा चाहिँ भन्नुहोला है त। जसमा सही उत्तर रहेको छ 3750 मिटर। त्यसै गरी छ क्षेत्रफलका हिसाबले प्रदेश 1 को सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ है। क्षेत्रफलको हिसाबले हेर्ने हो भने प्रदेश 1 मा सबभन्दा सानो जिल्ला कुन हो भनेको छ। जसका अप्सनहरू छन् पाँचथर, धनकुटा, तेह्रथुम र ओखलढुङ्गा भनेको छ। सही उत्तर हो तेह्रथुम, सबभन्दा सानो जिल्ला है, प्रदेश 1 को सबभन्दा सानो जिल्ला। नदीका नामले नामाकरण गरेका अञ्चल कतिवटा रहेका छन् भनेको छ। भनेको 14वटा अञ्चलमध्ये नदीका नामले चाहिँ कतिवटाको नामाकरण गरेको थियो भनेको हो है। जसमा 8, 10वटा, 11 र 12वटा भनेको छ। जसमा सही उत्तर रहेको छ 10वटा है। 10वटा चाहिँ नदीको नामबाट नामाकरण गरेका अञ्चलहरू हुन् है। क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो भनेको छ है। कसरी नेपालको सबभन्दा ठुलो जिल्ला भनेर डोल्पालाई भन्छौँ नि त क्षेत्रफलको हिसाबले, र त्योभन्दा सानो अञ्चल कुन छन् भनेको है। त्यो जिल्लाभन्दा सानो अञ्चल धौलागिरी, लुम्बिनी अनि राप्ती र महाकाली भनेको छ। जसमा सही उत्तर रहेको छ महाकाली, जुन चाहिँ डोल्पा जिल्लाभन्दा सानो अञ्चल रहेको छ। त्यसै गरी छ एलम्बर कुन वंशका प्रथम राजा हुन् भनेको छ। एलम्बर चाहिँ कुन वंशका प्रथम राजा हुन् भनेको छ। गोपाल वंश, आभिर वंश, किराँत वंश र लिच्छवी वंश भनेको छ। जसमा करेक्ट अप्सन रहेको छ किराँत वंश। एलम्बर चाहिँ किराँत वंशका प्रथम राजा हुन्। त्यसपछि छ राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। नेपालमा राणाकालको समयमा चाहिँ नेपाललाई कति भागमा बाँडेको थियो, कति जिल्लामा? 35, 38, 40 र 72 रहेको छ। र जसमा करेक्ट अप्सन हो 35 जिल्लामा। नेपाललाई चाहिँ 35 जिल्लामा विभाजन गरिएको थियो। त्यसै गरी छ कसको हत्याको कारण कोत पर्व भएको थियो भन्छ। कोत पर्व कसको हत्याको कारण बनाएको? गगन सिंह, जङ्गबहादुर राणा, अमरसिंह थापा, भीमसेन थापा है। जसमा सही उत्तर रहेको छ गगन सिंह है। शहीद दशरथ चन्दको जन्म कहाँ भएको हो भनेको छ है। दशरथ चन्दको जन्म कुन जिल्लामा भएको हो? दार्चुला, बझाङ, बैतडी या डोटी? र करेक्ट अप्सन हो बैतडी है। त्यसै गरी छ कैलाशकूट भवन कसले निर्माण गरेका थिए भनेको छ है। कैलाशकूट भवन जसमा प्रचण्डदेवले, मानदेव, अंशुवर्मा या नरेन्द्रदेव भनेको छ। सही उत्तर हो अंशुवर्मा। कैलाशकूट भवन चाहिँ अंशुवर्माले निर्माण गरेको हुन्। 24 राज्यभित्र तलका कुन पर्दैन भनेको छ। गुल्मी, अछाम, लमजुङ र गलकोट भनेको छ। र सही उत्तर हो अछाम। त्यसैपछि छ नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो भनेको छ। नेपालमा चाहिँ वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने भनेर कहिलेदेखि मनाउन थालेको हो भनेको छ। विक्रम सम्वत 1955 अनि 1958, 1961 र 1962 भनेको छ। जसमा सही उत्तर रहेको छ विक्रम सम्वत 1961बाट है। नेपालमा सूचना प्रविधि नीति पहिलो पटक कहिले ल्याइयो है? नेपालमा चाहिँ सूचना प्रविधि नीति यानि कि IT policy हैन, इन्फर्मेसन टेक्नोलोजी पोलिसी कहिलेदेखि ल्याइयो है? विक्रम सम्वत 2057, 2059, 2060 या 2062 72 भनेको छ र सही उत्तर हो 2057। त्यसै गरी छ नेपालमा कम्प्युटरको प्रयोग कहिलेबाट सुरु भएको हो भनेको छ है। कम्प्युटरको प्रयोग कहिलेबाट, यो त लगभग लगभग सबैलाई नै थाहा नै होला है। अप्सनहरू छन् 2038बाट, 2028बाट, 2018 या 2030 भनेको छ र जसमा सही उत्तर रहेको छ 2028। 2028को जनगणनाबाट स्टार्ट भएको, जनगणनामा ल्याइएको सबभन्दा पहिला। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा आएका छन् भनेको छ। कति प्रकारका नोट प्रचलनमा आएका छन्? 8, 10वटा, 11 या 13वटा। र सही उत्तर रहेको छ 11। नेपालमा चाहिँ अहिलेको समयमा 11 प्रकारका नोटहरू प्रचलनमा आएका छन्। त्यसै गरी छ कुन दिवसलाई विश्व भन्सार दिवसका रूपमा मनाइन्छ भनेको छ है। विश्व भन्सारका दिवसका रूपमा कुन दिनलाई मनाइन्छ? जनवरी 26 अनि मार्च 23, जनवरी 23 या मार्च 26 भनेको छ र सही उत्तर रहेको छ जनवरी 26लाई भन्सार दिवसका रूपमा लिइन्छ है। नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो है? विक्रम सम्वत 2026 अनि विक्रम सम्वत 2029, 2003 या 2033 भनेको छ। सही उत्तर हो विक्रम सम्वत 2033मा। त्यसै गरी छ नेपालमा भ्रमण वर्ष 2020मा कति पर्यटकलाई भित्र्याउने लक्ष्य राखेको थियो है। नेपाल भ्रमण वर्ष यानि कि भिजिट नेपाल 2020मा कति पर्यटकलाई भित्र्याउने लक्ष्य राखेको हो? खासमा 19 लाख, 22 लाख, 20 लाख या 21 लाख। र सही उत्तर हो 20 लाख। त्यसमा चाहिँ 20 लाख पर्यटनलाई भित्र्याउने लक्ष्य राखेको थियो, तर पछि कोरोनाको कारण चाहिँ सम्भव त हुन सकेन, लक्ष्य पुरा चाहिँ हुन सकेन है। अनि अर्कोमा छ सार्क वडापत्रमा कति धारा रहेका छन् भनेको छ। सार्कको वडापत्रमा कति धारा रहेका छन्? 7, 9, 10 या 12। सही उत्तर रहेको छ 12वटा। त्यसै गरी छ इन्टरपोलको मुख्य कार्यालय कहाँ रहेको छ भनेको चाहिँ भिएना अनि जेनेभा, लन्डन या लियोन। र जसमा सही उत्तर रहेको छ लियोन। नेपालमा सूचना प्रविधि पार्कको स्थापना कहाँ गरिएको छ भनेको छ है। सूचना प्रविधि पार्क यानि कि IT पार्कको स्थापना कुन ठाउँमा गरिएको छ? चितवनमा, विराटनगर, काभ्रे या काठमाडौँमा भनेको छ। र सही उत्तर हो काठमाडौँ है। सूचना प्रविधि पार्क चाहिँ काभ्रेमा है, काभ्रेमा गरिएको छ सूचना प्रविधि पार्कको स्थापना चाहिँ। एमआरपी को पुरा रूप के हो भनेको छ है। एमआरपी अप्सन छ machine read passport, minutely readable passport, machinery readable passport या मेसिन रिडेबल पासपोर्ट। जसमा सही उत्तर रहेको छ last one machine readable passport. त्यसै गरी छ बास्केटबलमा है, बास्केटबलमा एक टिममा कतिजना खेलाडी सहभागी हुन्छन् भनेको छ है। बास्केटबलमा चाहिँ एउटा टिममा कतिजना खेलाडीहरू हुन सक्छन् है? 5 जना, 7 जना, 9 जना या 11 जना। र सही उत्तर हो 5 जना है। ल आजको लास्ट क्वेसन रहेको छ आज यो भिडियोको। यो भिडियोमा 25वटा क्वेसन मात्रै थिए। आगामी दिन चाहिँ अर्को भिडियोमा हामी थप क्वेसनहरू ल्याउनेछौँ। आजको लास्ट क्वेसन रहेको छ चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयन भइरहेको छ भन्छ। चमेलिया जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा कार्यान्वयन भइरहेको छ? लमजुङ, तनहु, डोटी र दार्चुला भनेको छ। र सही उत्तर रहेको छ दार्चुला है। र आजको यो थियो सामान्य ज्ञान सम्बन्धी multiple choice question video. So अर्को दिन हामी थप क्वेसन लिएर सामान्य ज्ञान जीके सहित आउनेछौँ। So thank you so much for watching.